अब मान्य वाणिज्य मन्त्री श्री मिनबहादुर विश्वकर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
मान्य सभामुख महोदय, वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन र नियमन गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा मान्य सदस्यज्यूहरूले आफ्नो अत्यन्तै महत्त्वपूर्ण र मूल्यवान सुझावहरू दिनुभएको छ। केही मान्य सदस्यज्यूहरूले मान्य मन्त्रीलाई सचिव वा मन्त्रालयका कर्मचारीहरूले राम्रै सिकाउनु भएको छ होला भन्नुभयो। मलाई लाग्छ मानिसको जीवन अन्तिम घडीसम्म सिकाइ नै हो भनेर विद्वानहरूले भन्ने गर्दछन् र म पनि त्यो विश्वास गर्दछु कि यो सिक्ने क्रम चाहिँ भरिसके पल पलमा गर्न पाए हुन्थ्यो, सबभन्दा राम्रो काम यही हो जस्तो लाग्छ मलाई र मैले पनि सिक्ने क्रममै छु, सिकेको छु। म धन्यवाद दिन चाहन्छु। यो विधेयकले वास्तवमा विधेयकको मर्मका बारेमा केही कुराहरू यहाँसँग राख्न चाहन्छु। अहिले हामीले चाहेर वा नचाहेर आन्तरिक वा बाह्य बजारमा, राष्ट्रिय वा अन्तर्राष्ट्रिय बजारमा, घरमा वा मल, ठुल्ठुला मलहरूमा वा व्यक्ति व्यक्तिमा वा व्यक्ति र समूहमा वा समूह समूहमा यो धन्दा, यो व्यापार जताततै चलेको छ। मान्य सदस्यज्यूहरूको नजरबाट छिपेको छैन। भर्खरै केही मान्य सदस्यहरूले पनि भन्नुभयो नेटवर्किङ मार्केटका नाममा बजारमा यति ज्यादा व्यथिति बढेको थियो र धेरै नेटवर्किङ मार्केटका व्यवस्थापकहरू, सञ्चालकहरू, त्यसका निर्देशकहरू, त्यसका लगानीकर्ताहरू केही जेलमा रहेको कुरा पनि आफै जानकारी गर्नुभएको छ, आफैले यहाँ प्रस्तुत गर्नुभएको छ। सरकारको दायित्व के हो भने कानून विपरीत व्यापार व्यवसाय गर्ने वा कानून विपरीतका कुनै पनि कर्म गर्ने कुनै व्यक्ति, समूह वा संगठनलाई सजाय गर्ने वा दण्डित गर्ने सरकारको यो नियमित कामभित्रै पर्दछ। कसरी दण्डित गर्नुपर्दछ वा कसरी व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा संसदले छलफल गरेर, मान्य सदस्यहरूका बीचमा घनीभूत छलफल गरेर सरकारले केही विधेयक तयार गर्ने हो र यो सरकारी विधेयकका रूपमा हामीले प्रस्तुत गरेका छौं, मैले प्रस्तुत गरेको छु। र यसरी प्रस्तुत गर्दै गर्दा स्वाभाविक यसका केही चरित्रहरू छन्। वस्तुको विनिमय वा वस्तुको प्रत्यक्ष व्यापार गर्दा त्यसमा एउटा वस्तु बेच्नका लागि जुन सदस्य बन्नुपर्ने, पिरामिडको शैलीमा एक व्यक्तिले एउटा वस्तु किन्दा त्यसको मुनाफा अर्को व्यक्तिले पाउँछ भनेर आश्वासन दिएर बेचिने क्रियाकलाप ठगी हो भन्ने कुरा हामी सबैको नजरमा छिपेको छैन। त्यसैले यो ठगी नियन्त्रण गर्नका लागि पनि एउटा व्यक्तिले एउटा वस्तु किन्नका लागि, मानव उदाहरणका रूपमा मान्य सदस्यहरूलाई यो विषयको ज्ञान छ भन्ने मलाई विश्वास छ, एउटा कलम किन्नका लागि प्याकेज बनाएर अर्को एउटा डट पेन पनि, एउटा पेन्सिल पनि, अर्को एउटा झोला पनि किन्नुपर्ने जुन बाध्यता छ, वस्तुलाई उपभोक्ताले चाहेको जुन वस्तु हो त्यही वस्तु मात्रै किन्न पाउने उपभोक्ताको अधिकार हो। त उपभोक्ता त्यो नेटवर्किङ मार्केटमा भन्नुहोस् वा अप्रत्यक्ष मार्केटमा सब बजारमा भन्नुहोस्, त्यो वस्तु किन्न ऊ बाध्य हुन्छ। त्यसलाई नियन्त्रण वा व्यवस्थापन गर्नका लागि यो विधेयक प्रस्तुत गरिएको छ। त्यसैले मान्य सदस्यज्यूहरूलाई चिन्ता नगर्नका लागि म आग्रह गर्दछु। अर्को कुरा सँगसँगै मैले यसमा भन्नै पर्ने पनि लाग्छ, व्यापार व्यवसाय राज्यको एक खालको यो चाहिँ पाइपलाइन अथवा लाइफलाइन पनि हो। यो लाइफलाइन व्यापार भएन भने राज्य करबाट राज्य सञ्चालन हुन्छ र राज्यको सबैभन्दा ज्यादा आय कहाँ हुन्छ? राज्यका थुप्रै फराकिलो कर क्षेत्रहरू छन्, त्यसमध्येमा सबैभन्दा ठुलो वाणिज्य वा व्यापार हो र व्यापार गर्ने व्यापारीले कर तिरेको आधारमा राज्यको राजस्व ढिकुटी जम्मा हुन्छ र त्यसबाट राज्य सञ्चालन हुन्छ। दुई खालको दृष्टिकोण छ संसारमा व्यापारीहरूलाई गरिने व्यवहार, व्यापार व्यवसायीहरूलाई। धेरै ठाउँमा के भनिन्छ भने अभियोग लागिसकेपछि अभियुक्तलाई पहिले सुन्ने अनि पछि थुन्ने छ। तर अधिकांश केही देशहरू जहाँ हाम्रोमा पनि छ यो, पहिले थुन्ने अनि पछि सुन्ने। एउटा व्यवसायी पहिले थुनिएपछि, एउटा व्यवसायी पहिले थुनिन्छ, थुनिसकेपछि 1.5 वर्षमा उसले सफाई पाउँछ, त्यतिन्जेलमा उसको व्यापार व्यवसाय सबै समाप्त भइसकेको हुन्छ। अब भन्नुहोस्, राज्यमा उसले तिरेको करको बापत उसले के पाउँछ? त्यो व्यवसायीले के पाउँछ? त्यसैले हामीसँग यस्तो एउटा नकारात्मक तर्क, नकारात्मक धारणा विकास भएको छ। हर व्यक्तिलाई पहिले थुन्नुपर्छ अनि भित्र लगेर सुन्नुपर्छ, सुन्दाखेरि निर्दोष ठहरियो भने अनि छोड्नुपर्छ। मलाई लाग्छ मेरो व्यक्तिगत धारणा हो यो।
मलाई के लाग्छ भने हरेक अभियुक्त अभियोग लाग्दैमा दोषी हुँदैन, अभियोग लागेको बेलामा उसका कुरा पहिले सुन्नुपर्छ अनि थुन्नुपर्छ भन्ने धारणाबाट हामी यो विधेयकले अलिकति आशय अगाडि बढाएको छ। व्यवसायीहरूको धेरै माथिको धनराशिको दण्ड सजाय तोकेपछि कारवाही हुन्छ कि भन्ने पनि अर्को धारणा छ। मलाई के विश्वास छ, मलाई लाग्छ भने म पनि एउटा कानुनको विद्यार्थीको दृष्टिकोणले दण्ड जरिवानाको भोलम ठूलो भएपछि त्यो कहाँ जान्छ? मुद्दा मामिलामा जान्छ। जब जरिवानाको आकार एकदमै ठूलो हुन्छ त्यहाँ चलखेल हुन्छ र मुद्दा जित्छ। तर जरिवाना सामान्य भयो, ठिकै भयो, जरिवाना तिर्न सक्ने खालको भयो भने बल्ल कानुनी राज्य स्थापना हुने पक्षमा त्यो व्यवहारिक रूपमा प्रयोग हुँदै आउने पनि अभ्यास छ कानुनको। मलाई लाग्छ मान्य कानुन व्यवसायी नै हुनुहुन्छ एकजना मान्य सदस्यहरू, उहाँलाई यो पनि थाहा छ। यदि एउटा व्यापारीलाई सामान्य 10 लाखको व्यापार गर्ने व्यापारीलाई हामीले 10 लाखको जरिवाना तिरायौं भने जरिवाना मिना गर्नका लागि गरिने प्रयास नेपालको व्यवहारिक पक्षमा त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। त्यसैले जरिवानाका बारेमा, यो सजायका बारेमा, पिरामिड शैलीका बारेमा, सँगसँगै यो समूह बनाएर व्यापार गर्न नपाइने कुराहरूमा र जुन अर्को चिन्ता छ बेरोजगार हुन्छ कि भन्ने चिन्ता छ, अहिले नै पनि धेरैजसो रोजगारीको क्षेत्र यही नै बनेको छ। प्रत्यक्ष व्यापारमै धेरै नेपाली नागरिकहरूले रोजगार पाइराखेको हुनाले यो विधेयकको आशय मुख्य के हो भने त्यसरी व्यापार गर्नेहरू कानुनको दायराभन्दा बाहिर छन्, उनीहरूलाई कानुनको दायराभित्र ल्याउने कोसिस हो। यो दर्ता नगरी चलेको छ, दर्ता गराएर चलाउनुहोस् भन्ने हो। कर नतिरी चलाइराख्नु भएको छ, कर तिरेर चलाउनुहोस् भन्ने हो। राज्यको नजरबाट बाहिर हुनुहुन्छ, राज्यको नजरबाट भित्र आउनुहोस् भन्ने हो। त्यस पछाडि बाहिर भएको व्यापारका वस्तुहरूलाई स्वदेशी र विदेशी वस्तुको व्यापार के गर्ने हो भन्दा हामीले नेपालको मात्रै वस्तु व्यापार गर्छौं भन्यो भने पनि अव्यवहारिक हुन्छ, विदेशको व्यापार मात्रै गर्छौं भन्यो भने पनि अव्यवहारिक हुन्छ। त्यसैले यसमा एउटा प्रयोजनको व्यवस्था गरियो, एउटा प्रावधान के राखियो भने कम्तीमा 25% चाहिँ स्वदेशी वस्तु मिसाएर मात्रै बेच्न पाइन्छ है। विदेशीको मात्रै एजेन्ट हुन पनि नपाइने, स्वदेशी वस्तु मात्रै बेच्छु भनेर व्यापार सुकाउने अथवा व्यापारै नचल्ने अवस्था पनि नहोस् भनेर यसलाई व्यावहारिक रूपमा यो धारणा राखिएको छ, यो व्यवस्था गरिएको छ। अर्को सँगसँगै अनुगमनको पाटोमा पनि स्थानीय तहसम्म अनुगमनको संयन्त्र बिछाइएको छ। मान्य सदस्यज्यूहरूले तर्क राख्नुभयो यो त व्यावहारिक रूपमा कार्यान्वयन हुँदैन, तर सँगसँगै अर्को चिन्ता व्यक्त गर्नुभएको छ, म त्यो चिन्ताको स्वागत गर्दछु। त्यो के हो भने अनुगमन हुँदैन कि अनुगमन फितलो हुन्छ कि भन्ने कुरामा उपभोक्ताको समेत सहभागितामा अनुगमन गर्ने भनिसकेपछि मिसावट, चुहावट, कर ठगी, व्यापार ठगी र यो क्षेत्रमा पनि केही व्यवस्थापन गर्न सकिन्छ, नियमन गर्न सकिन्छ। त्यसैले मान्य सदस्यज्यूहरूले भन्नुभयो जस्तो यो विधेयकको पुनर्लेखन वा विधेयक फिर्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो विधेयकका बारेमा यो विचार गरियोस्, छलफल गरियोस् र यसलाई पारित गर्नकै लागि पनि म अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब यो छलफल यही समाप्त हुन्छ। अब म वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने विधेयक 2074 माथि विचार गरिस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने विधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु।